नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि सारेको घोषणापत्र र उम्मेदवारको एजेन्डामा केन्द्रित भएर संवाद गर्नेछौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 को राप्रपाको उम्मेदवार पनि हुनुहुन्छ। कङ्ग्रेस र एमाले अनि रासोपाले भावी सरकारको दाबी गरिरहँदा र अबको निर्वाचनमा बहुमत ल्याउने दाबी गरिरहँदा राप्रपाको दाबी के रहेको छ, एजेन्डा के छ? राप्रपाले बोकेको एजेन्डामा देशभरका मतदाता र काठमाडौँ क्षेत्र 3 का मतदाता आकर्षित होलान्, पत्याउलान्? हामी डाक्टर सुन्दर सिंह बोहरासँग जान्नेछौँ, तपाईँ काठमाडौँ 3 को लागि उपयुक्त उम्मेदवार हो या होइन र तपाईँको मुख्य एजेन्डा के हो? उहाँकै एजेन्डा र पार्टीले बोकेको घोषणापत्रमा आधारित भएर संवाद गर्ने प्रयास गर्नेछौँ र आफूलाई उहाँले त्यो क्षेत्रका 22 भन्दा बढी उम्मेदवारबीच आफूलाई कुन रूपमा प्रतिस्पर्धीको रूपमा देख्नु भएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 को स्थिर उम्मेदवार त हो नि?
अब स्थिर भन्नाले काठमाडौँ क्षेत्र नम्बर 3 को म उम्मेदवार भन्दा पनि जनसेवक, म सेवा गर्न चाहन्छु, जनसेवक, त्यहाँनिरको भूगोल र त्यहाँको व्यक्तिहरू, त्यहाँका समुदायले चिनेको एउटा व्यक्ति हो म।
सेवक।
हजुर।
सेवक चाहिँ अबको फागुन 21 को निर्वाचनमा जितेर सेवकको भूमिकामा रहने कि हारे पनि सेवकको रूपमा रहने?
होइन, म त 4 वर्ष यतादेखि सेवककै रूपमा छु र जित हार मेरो लागि सेकेन्डरी कुरा हो। प्राइमरी त्यहाँको क्षेत्र नम्बर 3 को 165 क्षेत्रमध्येको एउटा क्षेत्र, जुन क्षेत्रमा मैले आफूले सहभागिता, सचेतना र त्यहाँनिर समुदायहरूसँग चिया क्याबिनेटमा बसिरहने एउटा त्यहाँको अर्ग्यानिक व्यक्ति। मेरो घर त्यहीँ छ, मेरो थर त्यहीँ छ, मेरो समुदाय त्यहीँ छ, म त्यो छोडेर कहीँ पनि जाँदिनँ, यो स्पष्ट छ।
काठमाडौँ क्षेत्र नम्बर 3 को लागि चाहिँ डाक्टर सुन्दर सिंह बोहरा उपयुक्त उम्मेदवार हो त?
अभियसली, तपाईँले त्यसमा कुनै डाउटै मान्न परेन। शिक्षाको हिसाबमा सम्भवतः अहिले त्यहाँ भएको 22वटा उम्मेदवार मध्येमा सबभन्दा माथि अब्बलमै छु कम्पेरिटिभली। र त्यसपछि आएर अर्ग्यानिक रूपमा चाहिँ अहिले किन भन्दा अर्ग्यानिकको कुराहरू निस्किरहेको छ भने त्यहाँ भूगोलको कतिवटा वडा छ भन्ने कुराहरू, कतिवटा टोल सुधार समितिहरू छ, कतिवटा मन्दिरहरू छ, कतिवटा स्कुल छ, त्यहाँ व्यावसायिक र सामुदायिक स्कुलहरू, र त्यहाँ पर्सनल्ली चाहिँ नि तपाईँको 2000 भन्दा व्यक्तिलाई चिन्ने व्यक्ति भनिसकेपछि त अब तपाईँले खोजेको प्रश्नको उत्तर यसैमा आइहाल्छ।
अहिले तपाईँ मतदाताको घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ नि, कति उत्साहित हुनुहुन्छ त घर दैलो गर्दाखेरि?
होइन, मेरो लागि एउटा तीनवटा पोइन्ट मैले आज बिहान पनि मेरो साथीहरूले सोध्दै हुनुहुन्थ्यो, तीनवटा कुरा। मैले जहिले पनि ट्रिपल पीमा हिँड्ने मान्छे म, पिपुल टु नो अथवा त्यहाँका समुदायहरूलाई, त्यहाँको जनसाङ्ख्यिक वातावरणहरूलाई मैले हेर्ने हो। त्यसपछि दोस्रो कुरा चाहिँ नि अब मैले फिजिकल्ली जाने, त्यहाँमा भूगोल हेर्ने मौका पाएको छु। त्यहाँनिर कुन म अरूले मलाई चाहिँ नि देउसी खेलिरहेछन्, भोट मागिरहेछन्, तर म चाहिँ नि त्यहाँ घुम्ने क्रममा वडा नम्बर 2, वडा नम्बर 1 मा घुम्दा त्यहाँका समुदायका कुराहरू, त्यहाँका मन्दिरहरूका कुराहरू, बाटाघाटाका पूर्वाधारका कुराहरू, त्यो पनि मैले एकदमै एनालाइसिस र एकदम त्यो एकदम सूक्ष्म तरिकाले जज गरिरहेको छु, हेर्न पाइरहेको छु, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ नि कस्तो भने आम मतदाताको भावना के छ त, त्योसँग मूल्य, मान्यता, संस्कृति उहाँहरू कसरी जोडिन चाहनुहुन्छ, राजनीति र समाजको नीतिहरू उहाँहरूको के हो, त्यो कुराहरू, त्यो चिजलाई जोड्ने मैले मौका पाएको छु। त्यही भएर चुनाव मेरो लागि चाहिँ नि अझ बढी के भन्छ आफूले चिन्ने र चिनाउने प्रक्रिया र पद्धति हो भन्छु म।
यसले तपाईँलाई उत्साहित बनाएको छ कि निराश पनि बनाइरहेको छ?
एकदम उत्साहित छु नि। मैले अब कुनै बेलामा जुन विश्वविद्यालयतिर आफूले अथवा साथीहरूसँग गरेका कुराहरू या इन्टरनेसनल तपाईँहरूसँग टेलिभिजनमा सञ्चारकर्मीको रूपमा काम गरिरहँदा त्यो चिजहरू त्यो जनसमुदायहरूसँग जनजनको ढोकामा गएर म साक्षात्कार गर्न पाउँदा त एकदमै उत्साहित छु। म यति उत्साहित छु कि सायद मेरो जीवनको लागि एउटा भोगाई, अनुभव र यो एकदमै साक्षात्कार गर्ने मौका मलाई लागिरहेछ। त्यसकारण I'm so excited.
यो अहिले यो उत्साह, अहिले तपाईँले मिडियामा बोलिरहँदाको यो उत्साह, अब तपाईँले त्यहाँ क्षेत्रमा जाँदा सोधेका प्रश्नले तपाईँलाई कति उत्साहित बनायो या निरुत्साहित बनायो त त्यहाँको मतदाताले देख्ने कुरा हो, मैले देखाएको छैन। तर तपाईँको बोलाइलाई, भनाइलाई आधार र सत्य मानेर म फेरि जान्न चाहन्छु कि त्यहाँ मतदाताको घर दैलोमा तपाईँ गइरहँदा यसपटक चाहिँ डाक्टर सुन्दरलाई विश्वास गर्छन्, भरोसा गर्छन् भन्नेमा तपाईँमा आँट र भरोसा चाहिँ बढिरहेको छ कि छैन?
अहिले यस्तो छ, मैले त्यो सर्वे गर्दा तीनवटा कुरा पाइरहेको छु। हेर्नुहोस्, एउटा कस्तो भनेदेखि तपाईँ जतिको व्यक्तित्व यो समाजलाई चिनेको चिनाउन सक्ने र जानकार, सदनमा राम्रोसँग विषयवस्तुलाई विषयान्तर गर्ने, आज तपाईँको सब्जेक्ट पनि यही नै छ, विषयान्तर गर्ने व्यक्तित्व तपाईँ भन्ने एउटा छ। दोस्रो, हाम्रो एजेन्डा कस्तो छ भने राप्रपाले लिएको एजेन्डा साँच्चीकै के त यो राजा र राज संस्थाहरूलाई चाहिँ नि र धर्म र संस्कृति मूल्य मान्यतालाई स्थापित गर्न सक्नुहुन्छ त? दोस्रो प्रश्न छ। तेस्रो प्रश्न के छ भन्दा तपाईँहरूलाई हामीले पटक पटक चाहिँ नि विश्वास गरेको छौँ, त्यो विश्वासलाई योपालि चाहिँ नि धोका नदिने हो त भनेर मलाई कसम खुवाउने, विद्या कसम खुवाउने त्यो खालको यो चाहिँ एउटा अवस्था छ। त्यसकारण हामी उत्साहित पनि छौँ र यो कुराहरूलाई हामी चाहिँ प्रतिबद्धता पनि जनाउँछौँ, यो गर्छौँ हामी।
तर क्षेत्र नम्बर 3 को विगतको निर्वाचनहरूको परिणामलाई हेर्ने हो भने त्यहाँ हरेक निर्वाचनमा राप्रपाको उम्मेदवार खडा भएकै देखिन्छ, तर कहिले बढी एमाले र कङ्ग्रेसको मात्रै आलोपालो भएको देखिन्छ। अघिल्लो निर्वाचनमा मात्रै पनि त्यहाँबाट कङ्ग्रेसले जितेको देखिन्छ होइन, त्यहाँ होइन सन्तोष चालिसे।
ठिक छ,
अब त्योभन्दा अगाडि रामेश्वर फुयाल, कृष्ण राईहरू एमाले होइन, त्यहाँ त कि एमाले कि काङ्ग्रेस मात्रै भएको ठाउँमा तपाईँ राप्रपाको डाक्टर सुन्दर जान साथै त्यहाँको मतमा परिणत हुन्छ, परिवर्तन हुन्छ भन्नेमा तपाईँलाई विश्वास केले जगाउँछ? त्यो त अवस्थाले त त्यो देखाउँदैन विगतका नतिजाहरूले त।
ओके। तपाईँ सञ्चारकर्मी साथीलाई मैले कसरी यसलाई प्रस्तुत गरिदिएँ भने 2048 साल अथवा 46 साल पछाडि एउटा देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि कस्तो भन्दाखेरि एउटा प्रजातान्त्रिक पद्धतिका मान्छेहरूले चाहिँ नि चुनाव जित्ने हार्ने एउटा प्रक्रिया चल्यो। त्यसपछि 62-63को जनआन्दोलन पछाडि चाहिँ एउटा गणतन्त्र आयो, गणतन्त्र लोकतन्त्र भन्ने नारा दियो। त्यसमा पनि कस्तो भने राजा ज्ञानेन्द्रको चाहिँ एउटा त्यो जुन शाही कदमलाई चाहिँ अलिकति उपेक्षा गरेको अथवा उहाँको चाहिँ गलत कदम भयो भन्ने जनमानसमा परिसकेपछि त्यो चिजमा त्यो कङ्ग्रेस एमालेको एउटा को डिस्कोर्स चलिरह्यो, एउटा पोइन्ट। दोस्रो पोइन्ट के छ भन्दाखेरि त्यही चिजलाई धरातललाई टेक्दाखेरि आज के भन्दाखेरि गणतन्त्रले के दियो त, लोकतन्त्रले के दियो त? भ्रष्टाचार, कुशासन, व्यथिति, विसङ्गति, देशै नरहने, मुलुकै नरहने। त्यो कारणले गर्दाखेरि के त भन्दा जनता फेरि आक्रोशित भए, आवेगमा आए र उहाँहरू चाहिँ एकदमै मर्माहित र संवेदनशील छन्। दोस्रो र तेस्रो कारण के छ भन्दाखेरि आज यो जनभावना के भएको छ भनेदेखि यो भदौ 23 र 24 तपाईँ हामीले कुरा गर्दा गर्दै यही टेलिभिजनमा मैले दुई तीनचोटि राजनैतिक विश्लेषकको रूपमा काम गरिरहेको हुँदा के आइरहेछ जनभावना भने चाहिँ नि अभिभावक विहीन भयो, अभिभावक नहुने देख्दा झन्डै 23 र 24 को आन्दोलनले अभिभावक नपाउँदा देशै एकदम सङ्कटमा आइसकेको थियो, विदेशीहरूको हातमा पर्ने सम्भावना भइसकेको थियो र त्यतिखेर राष्ट्रपति पनि कुन अवस्थामा थिए तपाईँलाई थाहा छ, प्रधानमन्त्री हेलिकप्टर चढेर गए। हो, त्यो धरातललाई टेक्दाखेरि अहिले चाहिँ नि के त भने राज संस्थाको अपरिहार्य भयो। त्यसैमा इमोसनमा हामी राप्रपा पहिला के भयो त्यो कुराहरू चाहिँ नि पास्टलाई हामी छोडौँ र अहिले वर्तमानको अवस्थामा चाहिँ नि घर घरमा राप्रपा, घर घरमा राज संस्था, घर घरमा एउटा सनातनी हिन्दू धर्मको नारा लगाएको छ, शङ्खघोष भएको छ। त्यसको आधारले राप्रपाले त्यो काठमाडौँको एक सिट होइन, लगभग लगभग हामी बहुमतको सिट लिएर आउँछौँ। जनलहर हेर्नु होला।
काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये बहुमत सिटमा राप्रपाले जित्ने
एकदम हामी 10वटा सिट मध्येमा होइन, हामी उपत्यकाको 15वटा सिट मध्येमा हामी बहुमतमा आउँछौँ।
15।
त्यहाँ अहिले तपाईँले अघि भनिरहँदाखेरि राप्रपा अब त्यो पहिलाको राप्रपा होइन, राप्रपालाई हामीले हाइब्रिड राप्रपा भनिरहेछौँ। एउटा परिपक्व राप्रपा, एउटा सबल राप्रपा, एउटा सक्षम, दक्ष, योग्य र क्षमता र एउटै मात्र भिजन भएको, स्पष्ट भिजन भएको, स्पष्ट खाका भएको, कार्यनीति कार्यविधि भएको अबको क्षणमा चाहिँ नि राप्रपा। र हाम्रो एउटा स्लोगन हेर्नु होला, कति रमाइलो छ, बरु म नष्ट भएर जान्छु तर म भ्रष्ट हुन्न। हाम्रो यो नारा हो र यो राजेन्द्र लिङ्गदेनज्यूको यो अध्यक्षको नारा हो। त्यस कारणले पनि आम विथ राप्रपा र म निष्ठा इमान्दारितामा कटिबद्ध छु। म प्रश्न उठाउन सक्छु आफ्नो अध्यक्षलाई र अरू दलका कार्यकर्ता अथवा अहिले उठिरहेका उम्मेदवारले आफ्नो दलको कुनै पनि सभापतिलाई प्रश्न उठाउन सक्यो भनेदेखि हामी नमन गर्छौँ।
तर प्रश्न उठाउनु पनि पार्टीको विधान र नियमको परिधिभित्र रहेर होला नि त।
होइन, भ्रष्टाचार र तपाईँको व्यथितिमा त सिम्पल कुरा छ त। तपाईँलाई एकछिन मैले यहाँनिर जोडिदिइहालेँ, तपाईँले भनिरहेपछि आजको नागरिकले खोजेको यति मात्र हो। तपाईँलाई फाइटर प्लेन बनाइदियो भनेको छैन, न्युक्लियर बम बनाइदियो भनेको छैन, हेलिकप्टरहरू बनाइदियो भनेको छैन। आम नागरिकको एउटा सिम्पल एजेन्डा छ, त्यो के भन्दा भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्। र भ्रष्टाचार गर्ने पार्टी हामीलाई चाहेन भन्दा यिनीहरू पार्टीहरू बार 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 भ्रष्टाचार गरिरहेछन्, त्यस कारणले जनता आक्रोशित छ।
राप्रपा खोजिरहेका छन् होइन तपाईँको दाबीमा?
यस,
उपत्यकाको 15 मध्ये बहुमतमा जित्ने दाबी आफूसहित कि अरू अरू?
हजुर, आफूसहित नै, अभियसली इन्क्लुडिङ मी।
तपाईँलाई साँच्चै भन्नुहोस् त डाक्टर साहब, तपाईँ विश्लेषकको रूपमा पनि काम गर्नुभयो र सामाजिक अभियन्ताको रूपमा पनि काम गर्नुभएको छ होइन? फेरि कुनै बेला आवाज पार्टी नै निर्वाचन आयोगमा दर्ता गरेर त्यसको अध्यक्ष पनि भइरहनु भएको छ, तर अहिले फेरि राप्रपाको उम्मेदवार भइरहनु भएको छ, प्रवक्ता भइरहनु भएको छ होइन? जेनजी विद्रोहपछि देशले र युवाहरूले स्थिरता खोजिरहेका छन्, राजनीतिक स्थिरता र राजनीतिक स्थिरताभित्र व्यक्तिको नेतृत्वदायी क्षमतामा पनि स्थिरता खोजिरहेका छन्। कतै तपाईँलाई धर्मराइरहेको या बाटो बदलिरहने एउटा अलि बढी महत्त्वाकांक्षीको व्यक्तिको रूपमा हेरिरहेका छन् कि?
ओके, तपाईँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। अब यसको उत्तर यस्तो हुन्छ, कुनै पनि व्यक्ति मुलुक जोगाउन, मुलुकलाई समृद्ध बनाउन र मुलुकलाई राम्रोसँग निष्ठा र इमान्दारिता साथ राजनीति गर्नको लागि ऊ नैसर्गिक अधिकार राख्छ, नम्बर 1। तर प्रश्न के छ भन्दा उसले कुनै पनि पार्टी या कुनै पनि दलमा बसेर घोटाला गरेछ, भ्रष्टाचार गरेछ, त्यो नचाहिने काम गरेछ भने उसलाई तपाईँले यो शब्द, यो प्रश्न, यो भाष्य निर्माण गर्न सक्नुहुन्छ। रह्यो सवाल मुलुकलाई अहिलेको कन्डिसनमा हामी जस्तो व्यक्तित्व, फेरि हामीले म पाइँ भन्न खोजिरहेन, हामी दिन रात चिन्तन गरिरहेछौँ। हामी युनिभर्सिटीका सबै कुराहरू, कामहरूदेखि लिएर सबै छोडेर यो मुलुक विषम परिस्थितिमा छ। त्यो विषम परिस्थितिमा म, स्वागत नेपाल, डाक्टर सुरेन्द्र भण्डारी लगायतका अहिले नाम लिन नमिल्ने धेरै थिङ्क ट्याङ्कहरू हामी निरन्तर छलफल गऱ्यौँ र त्यो छलफलले एउटै निष्कर्ष निकाल्यो, पार्टी पनि त बनाइयो, तर पार्टीले के त मुलुकले हाम्रो कुराहरू बुझ्छ त? बुझ्दैन। नबुझिसकेपछि कुन अर्थमा बुझ्दैन भने यहाँ त भिडको राजनीति हुन्छ, यहाँ त हावा र हा र हुको राजनीति हुन्छ। हो, त्यस कारणले अलिकति राष्ट्रवादी पार्टी कुन छन्, सक्षम राष्ट्रलाई चाहिँ अलिकति मूलधारमा ल्याएर राष्ट्रको रक्षा गर्ने, जीवन्त गर्ने पार्टी कुन छ भन्दा राप्रपा छ। र राप्रपाको अध्यक्षको हामीले फेरि उहाँको क्यारेक्टरलाई चाहिँ केलायौँ। केलाउँदाखेरि एउटा चिज आज भन्ने, दोस्रो चिज अर्को भन्ने होइन कि मुलुकको विषयमा र भ्रष्टाचारको विषयमा उहाँ क्लियर देख्यौँ हामीले। त्यसकारण यो पार्टीलाई मलजल गरेर यो पार्टीबाट राष्ट्रलाई र मुलुकलाई जोगाउनु पर्छ र त्यसको इन्टरलिङ्क हेर्नुहोस् है, लास्ट सेन्टेन्समा भनिदिन्छु। हामी अरू को कुन पार्टीले को कोलाई प्रधानमन्त्री बनाउने भनेका छन् त्यो आफ्नो ठाउँमा छौँ। हामी जनजातिको छोरा राजेन्द्र लिङ्गदेनज्यूलाई प्रधानमन्त्री बनाउँछौँ र यो मुलुकलाई काहीँ न काहीँ के काहीँ न काहीँ भन्नु एकदम स्पष्ट खाकामा नेतृत्वदायी भूमिका गरेको शाह वंशीय राजा र राजाका सन्ततिहरू जसले यो मुलुक जोडे पृथ्वीनारायण शाहको पृथ्वीपथमा जान्छौँ र उहाँ राज संस्थालाई हामी राजा बनाइदिन्छौँ। हेर्नुहोस् त, ब्लेन्डिङ, एउटा जनजातिको छोरा प्रधानमन्त्री र राज संस्था र हामी अरू जातिभाषीहरूलाई पनि मन्त्री बनाएर चाहिँ नि मुलुकलाई चाहिँ नि इमान्दारिताको एउटा ट्र्याकमा लगेर हाइब्रिड राप्रपा भनेको पनि त्यही हो, हामी भ्रमको खेती गर्दैनौँ।
राज संस्था पुनर्स्थापना भनेपछि तपाईँको अब राप्रपाले बोकेको मुख्य एजेन्डा र डाक्टर सुन्दर सिंह बोहराले बोकेको एजेन्डालाई यसरी बुझ्न पर्यो कि भावी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, जनजातिका छोरा, पार्टीका अध्यक्ष र राज संस्थाको पुनर्स्थापना। तर तपाईँले त्यो भनिरहँदा तपाईँ जेनजी विद्रोहको आडमा तपाईँ जेनजीको मुद्दालाई बोक्या भन्नुहुन्छ होइन? तर जेनजी विद्रोहको क्रममा त उनीहरूले व्यवस्थाको परिवर्तन खोजेको छैन। तपाईँले राज संस्था भन्नासाथै अब यो गणतन्त्र जानु पर्यो, राज संस्था आउनु पर्यो भन्ने भयो होइन, पुरानै व्यवस्थामा जानुपर्ने भयो। तर भाद्र 23 र 24 कोमा त्यो आक्रोशलाई हेर्दा त उनीहरूले मुलुकको व्यवस्था ठिक छ, अवस्था मात्रै परिवर्तन गर्नु पर्यो, भ्रष्टाचार बढ्या छ, सुशासन चाहियो, हामीलाई देशभित्रै रोजगार भन्ने छ नि। त्यो जेनजीको सडकको आन्दोलन र तपाईँ जेनजीको मुद्दा बोकेको युवा अभियन्ता पनि भन्नुहुन्थ्यो पहिला, अहिले राप्रपाको प्रवक्ता हुँदै उम्मेदवार बन्नुभएको छ। जेनजीको सडकको मुद्दा र तपाईँले बोकेको मुद्दा त आकाश पातालको फरक रह्यो नि।
ओके, भेरी नाइस क्वेसन। फेरि तपाईँ चन्द्रज्यूले अहिले मलाई राम्रो खालको अलि आफूले आफूलाई प्रस्ताउने मौका दिनुभएकोमा। हेर्नुहोस्, जेनजी आन्दोलनमा दुईवटा, मूलत दुईवटा कुरा थियो। जसरी नेपाली काङ्ग्रेस र एमालेको सरकार बनिसक्दा दुईवटा बुँदा थियो, एउटा सुशासन र एउटा संविधान संशोधन। त्यसको उसले अधिनायकवाद बनेर चाहिँ केपी ओलीले त्यो 23 र 24 को काण्ड घटाए र हाम्रो 76 जना शहादत भए हाम्रा दाजुभाइ, के अरे हाम्रो भाइहरू बहिनीहरू। अब तपाईँले भनेको मुद्दामा चाहिँ आउँदाखेरि हामीले जेन्जीको मुद्दामा के भन्छ भने अवस्था मात्र परिवर्तन गर्ने भन्दाखेरि त्यसको पनि एउटा रेप्लिकेट के छ भन्दाखेरि यो मुलुकमा एउटा स्टेबल गभर्मेन्ट चाहियो, एउटा स्टेबल नेतृत्व चाहियो हो नि त। तपाईँलाई यसलाई यसरी भाष्य गर्नु न, स्टेबल भन्दाखेरि हामी नागरिकता विधेयक चलिरहँदाखेरि त्यो प्रधानमन्त्रीले चाहिँ अराएर ए त्यो बनाएर लिएर आऊ भन्ने राष्ट्रपति या हेड अफ the department हामीले के अरे हेड अफ the state खोजेको होइन। त्यहाँनिर चाहिँ स्टेबल, एकदम ड्युरेबल, एउटा एकदमै एक्सेप्टेबल, एकदम र सबैले मान्ने खोजेको हो। त्यसको त्यो अवस्था परिवर्तनमा त्यहाँ राज संस्था आउँछ एउटा। दोस्रो हेर्नुहोस्, रामचन्द्र पौडेलज्यू अहिलेको वर्तमान राष्ट्रपतिले हाम्रो चाहिँ नि रेशम चौधरीको बिना दलको नेता बने कि उनलाई छोडिदिए र दलको नेताको बने। हामी दलको नेता चाहँदैनौँ कि एउटा यस्तो खालको सर्वमान्य नेतृत्व चाहन्छौँ जसले मुलुकको विषम परिस्थिति आयो भनेदेखि केही एक्टिभ हुन्छ, होइन भनेदेखि प्यासिभ रूपमा चाहिँ एउटा सम्माननीय जन भूमिकामा बस्छन्। अब तपाईँले भनेको अन्तिममा जेन्जीको कुरालाई निकाल्दाखेरि जेन्जीले पनि त्यही नै चाहेको छ। आज पनि म धेरै जेन्जीहरूसँग बसिरहेको छ, उहाँहरूले धेरै स्टेबल गभर्मेन्ट दिनुहोस्, व्यतिथि नगर्नुहोस्। यो भ्रष्टाचारलाई उनीहरूले मुद्दा बनायो चाहिँ सुशासनको, तर कसैले पनि गरेनन् हेर्नुहोस्। र अब मैले तपाईँलाई भनिरहेको छु नि, नेपाली काङ्ग्रेसले 2.0 भनेर चाहिँ नि अहिले आइरहेको छ, त्यसको व्याख्या के हो त? त्यसको 2.0 गर्दा 1.0 के हो त? त्यो पनि पढाउनु पर्यो नि त मान्छेलाई।
त्यो काङ्ग्रेसको मुद्दामा एकछिनपछि जाउँला, तपाईँप्रति केन्द्रित चाहिँ मेरो प्रश्न हो कि सडकमा जेन्जीले बोकेका मुद्दा र तपाईँले बोकेको मुद्दा त फरक छ नि, त्यसकारण अस्वीकृत पो गर्छन् कि भन्ने चिन्ता मात्रै हो।
हस् हुन्छ, अझ भन्नुहोस्।
तपाईँले आफ्नै ढङ्गले त्यसको उत्तर दिनुभएको छ होइन। यसमै चाहिँ जस्तो अहिले चाहिँ प्राय मतदाताहरू कि पुरानोलाई दिउँ कि नयाँ नेतृत्व ल्याउँ भन्ने छ, अझ जेन्जी विद्रोहपछिको अवस्थामा चाहिँ अबको सरकार नयाँ शक्तिको सरकार भन्ने छ कि न तपाईँले बोकेको मुद्दा नयाँ छ, न तपाईँले बोकेको तपाईँ सहभागी भएको पार्टी नयाँ छ कि तपाईँ त अल्पत्र पर्ने सम्भावना त त्यसै रहन्छ नि, देखिन्छ नि।
न let me correct. अहिले अभियसली परिवर्तन चाहेका छन्, रूपान्तरण चाहेका छन् आम मतदाताले। हामीले पनि स्टडी गरेका छ, रिसर्च गरेका छौँ है। तर हाम्रो मुद्दा के छ भने, तपाईँले मुद्दा छैन भन्नुभयो, मुद्दा छ। मुद्दा के छ भने हामी परिवर्तन नै चाहन्छौँ, रूपान्तरण नै चाहन्छौँ, त्यसलाई संस्थागत गर्न नै चाहन्छौँ, तर मौलिकतामा बसेर धर्म, संस्कृति, मूल्य, मान्यता सबैलाई कायम गरेर त्यसपछि हामीले राज संस्थादेखि लिएर यो मुलुकमा जो जसले जे जे चाहिँ भूमिका दिएको छ त्यो भूमिकालाई स्थापित गर्दै एउटा समृद्ध एउटा हाइब्रिड सुशासन चाहन्छौँ हामी, होइन? त्यो सिंहदरबारको शासन जनजनको ढोका ढोकामा पुर्याउने हाम्रो नारै हो, हेर्नुहोस् है। अब दोस्रो कुरा तपाईँले भनिरहँदाखेरि परिवर्तनको रूपमा हामी सिंहदरबार जलाउनेलाई एक्सेप्ट गर्न सक्दैनौँ। परिवर्तनको रूपमा हामी सदन के अरे संसद भवन चाहिँ नि जलाउनेलाई हामी एक्सेप्ट गर्न सक्दैन। र परिवर्तनको रूपमा चाहिँ अघि तपाईँले जोड्न दिनु भएन, 2.0मा 1.0लाई चाहिँ नि अनदेखा गरेर 2.0 लिएर आएर पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर चाहिँ नि मान्छेहरूलाई दिग्भ्रमित गर्ने पनि हामी चाहँदैनौँ। आजको दिनमा तपाईँलाई कतिको आइडिया छ, म आफ्नो वकालत गर्न पाउँछु तपाईँको ठाउँमा आएर। आम नागरिकले अहिले एउटै पार्टी छ, त्यो पार्टी भनेको हाइब्रिड राप्रपा, जसको स्पष्ट भिजन, मिसन र अब्जेक्टिभ छ। ऊ कहिले पनि स्टेबल एउटै ट्र्याक लाइनमा हिँडिरहेछ, कहिले यता कहिले उता, कहिले यो गर्ने भन्ने छैन। त्यस कारणले हाम्रो भिजन छ विनयजी।
तर तपाईँको पार्टीका उम्मेदवारहरू अहिले तपाईँ त्यो पार्टीको उम्मेदवार हुनुहुन्छ होइन, क्षेत्र नम्बर 3 लाई हेर्ने हो भने उनले स्थिर पार्टी र स्थिर उम्मेदवारलाई खोजेको छ, जसको कारण चाहिँ रिपिटेडली त्यही पार्टीका उम्मेदवारहरू निर्वाचित भएको पाइन्छ होइन। त्यसकारण कि काङ्ग्रेसलाई दिन्छौँ कि एमालेलाई दिन्छौँ। विगतको आजसम्मको 48देखि यो 79सम्मको निर्वाचनलाई हेर्दा त काङ्ग्रेस र एमाले विकल्पको रूपमा आलो पालो मात्रै देखिन्छ होइन। अब म जोड्छु तपाईँलाई,
होइन, यसमा चन्द्रजी एउटा यसमा जोड्न दिनुहोस्, पाउनुहोस्। मैले अघि भने नि, यो डिस्कोर्स कहिलेसम्म थियो भन्दाखेरि जतिखेर कङ्ग्रेस, एमाले र माओवादी मात्र एक छत्र तीन राजनैतिक दलले यो देशमा चलाइरहेका थिए, त्यो फेलियर भइसकेपछि अहिले डिस्कोर्स अर्कै छ। तपाईँको चौथो आँखाले यसरी एनालाइसिस गरिदिनुहोस् क्या।
48 सालदेखि नै निरन्तर बहुदल आएपछि पनि त राप्रपा त हलो गाई चुनाव चिन्ह लिएरै लडिरहेछ, तपाईँहरू नयाँ त पार्टी त हुँदै होइन नि।
होइन, त्यो बेलामा अर्कै थियो, त्यही त, त्यसलाई त मैले एक्सेप्ट गरेँ। त्यस कारणले त अहिले हामी हाइब्रिड राप्रपा भनिरहेछौँ नि त।
तपाईँभन्दा हाइब्रिड त अझ रासोपालाई देखिन्छ त। उसो भए त रासोपामा पनि सहभागी भएलाई युवाहरूलाई हेर्ने भने कि काङ्ग्रेसबाट गएका छन्, कि एमालेबाट गएका छन्, कि माओवादीबाट गएका छन्, अन्त अन्तबाट आएकोलाई जोडेर हेर्ने हो भने त अझ उन्नत हाइब्रिड त रासोपा देखिन्छ।
Obviously I do agree, तर त्यहाँ के भयो तपाईँले त्यो पनि त जोड दिनु पऱ्यो नि। जसले चलाउँछु यो मुलुक, म प्रधानमन्त्री बन्छु अथवा म पार्टीको सभापति भनिरहेछ, त्यो व्यक्तिमा प्रश्नै प्रश्न र त्यो चिजहरूको उसले गरेको चाहिँ सहकारी ठगी मुद्दादेखि लिएर सबै लागा भएर नै मान्छेहरूले विश्वास नगरे। अदरवाइज त ठिक छ त। हामीले किन, मैले जहिले पनि के खोज्छु भने चन्द्र सर, बाँकी तपाईँले अर्को प्रश्नमा जानुहोला, निष्ठा इमान्दारी भएको व्यक्ति 165 क्षेत्रबाट जो कोही आए पनि हुन्छ, एउटा पोइन्ट। दोस्रो पोइन्ट, पार्टी चलाउने व्यक्ति चाहिँ नि भनेको तपाईँले याद गर्नुहोला, त्यो भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हो। प्रधानमन्त्रीको क्यान्डिडेट सबै चिजबाट क्लिन हुनुपर्छ, बुझ्नुभयो नि त्यो कुरा।
बालेन शाहमा के प्रश्न देख्नुभयो तपाईँले?
बालेन शाहमा धेरै प्रश्न छ नि। बालेन शाह म चाहिँ नि उहाँको ठाउँमा भइदिए म अहिले कि त सुसाइड एटेम्प्ट गरिसक्थेँ कि मैले राजीनामा दिएर राजनीतिबाट बाहिर गइसक्थेँ। किन?
बालेनले त्यति धेरै नकाम गरेका छन्, के देख्नुभयो तपाईँले?
यस, किन भन्नुहोस्?
यो त एकदमै पूर्वाग्रही विचार,
जब पूर्वाग्रह होइन भने तत्कालीन अवस्थामा तपाईँले नगर प्रमुखको अथवा महानगरपालिकाको प्रमुखको काम कर्तव्य र जिम्मेवारी पढ्नुहोस् त्यहाँ गएर, त्यसको के छ। म पुरा मेरो नगरवासीहरू मेरा सबै सन्तान सरी हुन्, परिवार हो, त्यहाँ रहेका अवस्थित सबै तपाईँको राष्ट्रिय धरोहरहरू चाहिँ मैले जोगाउनुपर्छ, समृद्ध गर्नुपर्छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ र त्यहाँ भएका सम्पूर्ण जीव, इभन एउटा सानो जीवको पनि त्यहाँ चाहे कुकुर बिरालो त्यो उसको जिम्मेवारीभित्र पर्छ र त्यो जिम्मेवारी 3 दिनसम्म आगो लाग्दाखेरि हामी पनि वडा नम्बर 6 को नगरवासी नै हो, उहाँकै नगरपालिकाको के अरे महानगरपालिकाको वासी हौँ। हामीले पायौँ त त्यो न्याय, खै न्याय?
केन्द्र सरकारले नै गर्न नसकेको कामको जिम्मेवारीको बोझ तपाईँ स्थानीय सरकारलाई दिने?
केन्द्रीय सरकार त उडेर गइसकेका थियो, केन्द्रीय सरकार त तपाईँको हेलिकप्टरमा उडेर गइसकेका थियो। तपाईँको के भन्छ संविधानमा निर्दिष्ट गरेको कुरा स्थानीय सरकार ऐन 2074 के भन्छ भने आफ्नो वडाको वडा तहले र के भन्छ नगरपालिकाको नगरपालिकाको तहले र महानगरपालिकाको महानगरपालिकाको तहले त्यो सबै कुरा जिम्मेवारी, काम कर्तव्य जिम्मेवारीभित्र पर्छ। जिम्मेवारी भनेको यो होइन कि खालि चाहिँ स्टेटस लेखेर आऊ जलाइदेऊ म जलाउँछु भन्ने खालको जिम्मेवारीलाई तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ I don't know, IDK। तर मेरो चाहिँ नि नलेजमा के बुझाएको छु मैले भने म यदि काठमाडौँ महानगरपालिकाको प्रमुख भएको भएदेखि मैले भने नि सुसाइड गर्थेँ या म आफैले आफैलाई चाहिँ कन्टेम्प गरेर यो मेरो गल्ती भयो भनेर म राजनीतिबाटै बर्मिगन हुन्थेँ।
तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले त जेनजी घटनाको बारेमा कुनै जिम्मेवारी लिएका छैनन्, तपाईँ म भएको भए भनेर त्यो आत्मकथा बन्दै हुनुहुन्छ। ठिकै छ, तपाईँ जस्तो बौद्धिक नेता क्षेत्र नम्बर 3 ले पाएको छ, उम्मेदवार पाएको छ होइन।
हजुर,
अब तपाईँसँग हाम्रो अपेक्षा चाहिँ के भन्दाखेरि अरूलाई गाली गलौज गरेर मात्रै जित्ने सपना नदेख्नुहोस्, तपाईँ नयाँ एजेन्डा प्रस्तुत गर्नुहोस् र पार्टीले अघि सारेको त्यो विचार र सिद्धान्तलाई जनतामाझ बुझाउने प्रयत्न गर्नुहोला। गगन थापाको विषयमा प्रश्न सोध्यो भने फेरि उहाँलाई गाली गर्नुहोला तपाईँ होइन, केपी ओलीलाई सोध्यो भने फेरि केपी ओलीको बारेमा गाली गर्नुहोला। त्यो आफ्नै ठाउँमा छ, समीक्षा चाहिँ गर्नु पाउनुहुन्छ, गाली चाहिँ नगरिदिनु होला है।
ओके
जस्तो क्षेत्र नम्बर 3 मै कुरा गर्दा है, तपाईँ त्यहीँको उम्मेदवार भएर तपाईँले अघि सुरुकैमा भन्नुभयो म त्यहाँको जन्मै हुर्केको भएर म त त्यहाँको उपयुक्त पात्र हो, म जति उपयुक्त उम्मेदवार कोही हुनै सक्दैन भन्नुभयो होइन। कतिपयलाई माइग्रेट भएर त्यहाँ बसाइसराई आएको भएको भएर पनि तपाईँले त्यो भने होला सायद होइन। त्यसका बावजुद पनि छ नि, तपाईँले त्यहाँ त्यति स्कुल छ, त्यति मन्दिर छ, त्यति क्याम्पस छ, त्यति सडक छ, त्यो सबै म उम्मेदवार भएर गइरहँदा चाहिँ अवलोकन गर्न पाएको छु, मतदाताको कुराहरूलाई सुन्न पाएको छु भन्नुभएको छ नि। तपाईँले त बनेको बनेको मात्रै देख्नुभयो कि अब तपाईँले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ भन्ने माग के हो, तपाईँको भूमिका के हुन्छ? यदि तपाईँ संसदमा सांसदको भूमिकामा रहनुभयो भने तपाईँले गर्ने भूमिका चाहिँ के हो?
ओके, मलाई तपाईँले अलिकति त्यो प्रिफेस बाँध्दाखेरि एउटा कुरालाई प्रिफेस गाली गलोजको कुरामा म तपाईँलाई यसरी भन्छु, यसलाई तपाईँले गाली गलोज भन्नुहुन्छ भने यो सायद तपाईँहरू रङ हुनुहुन्छ। किन भन्दाखेरि तपाईँप्रति उठेको प्रश्नलाई, त्यो प्रश्न अहिले पनि हिजो मात्र गगन थापाले भन्नुभएको छ, तपाईँहरूको अधिकार छ मसँग प्रश्न राख्ने, प्रश्न टुङ मार्न सक्नुहुन्छ, ओके, एउटा कुरा। दोस्रो, केपी ओलीलाई या गगन थापा या कुनै पनि पार्टीका पङ्क्तिका मान्छेहरूलाई मैले प्रश्न राख्छु भने त्यसलाई गाली गलोज भन्दैन, यसलाई भन्छ कोर्स करेक्सन।
ममा पनि तपाईँले अहिले राखिरहनु भएको छ, म रिसाएको छैन। ममा आउने जति पनि प्रश्नहरू, त्यो उठानहरू मेरो लागि एउटा नलेज हुन्छ। यति मैले जोडेँ, यसलाई गाली गलोज नभनिदिनु होला। र दोस्रो कुरा, मैले त्यहाँनिर काठमाडौँ क्षेत्र नम्बर 3 मा जाँदै गर्दा मेरो त पहिलो नारा नै के छ भने 13वटै वडामा वडावासीहरूले म आउँछु तपाईँको घर घरमा, तपाईँ मेरो घरमा आउनु पर्दैन। मलाई नागरिक, तपाईँले नागरिक भएर चाहिँ नि अहिले लाइन बसेर बिचरा घाममा भोट हाल्नुहुन्छ नि, म कुनै दिन तपाईँको घरमै आएर अथवा तपाईँको वडामा आएर चोकमा आएर चिया खान्छु, तपाईँहरूसँग प्रश्न गर्छु, के छ त तपाईँहरूको मुद्दा भन्छु, त्यो मुद्दालाई म लेख्छु र त्यसलाई डेटामा त सत्य तथ्य र सूचाङ्कमा एनालाइसिस गर्छु र सदनमा गएर बोल्छु र विधि बनाउने ठाउँमा मेरो दह्रो प्रस्तुति हुनेछ। रह्यो कुरा तपाईँले अघि माइग्रेट यो भनेको कुरामा छ नि, मैले कहाँनिर दिइरहेको छु भने तपाईँलाई 22वटा उम्मेदवार मध्ये एउटा उम्मेदवार म आज बनिरहेको भन्नुभयो तपाईँले, नो, हामी त्यहाँ कुनै मन्दिर बनिरहेछ भने त्यो मन्दिरभन्दा अगाडि त्यो चौर थियो, त्यहाँ हामी फुटबल खेलिरहेको थियौँ होला। एउटा पाखामा कुनै पार्क बनिरहेको छ भने त्यहाँ हामी गएर चाहिँ लुकामारी खेलिरहेको होला। त्यो अवस्थाको देखि धरातल हेर्दै आएको। तर पनि मैले के त भन्दाखेरि कतिजना चाहिँ नि मेरो अर्को एउटा नारा छ, लास्ट भनिहालेँ, विभेद रहित समाज। त्यहाँ 20-30 वर्षदेखि को को आउनुभएको छ, त्यहाँ सयौँ वर्षदेखि बस्ने को को हुनुहुन्छ, उहाँहरूलाई आजभन्दा 3 वर्ष अगाडिदेखि नै म ब्लेन्ड गरेर सबै समुदायलाई, समाजलाई एकीकरण गरेर सबैको त्यहाँ त्यो माटोको हावाको पानी खाने, हावा खाने, त्यो माटोमा हुर्केको, त्यो माटोमा अबको बस्नेहरूलाई चाहिँ नि हार्मोनाइज गरेर लैजाने मेरो पद्धति हो, मेरो प्रक्रिया हो। र तपाईँहरूले भन्नुहुन्छ यहाँनिर यो सञ्चारकर्मी साथीहरूले, यहाँ म त के भन्छु भने त्यो ब्यालेटमा खसेको मतले केही पनि दिँदैन। त्यो चाहे मलाई 100 मत मात्र आयो भने 100जना मेरो लागि चाहिँ नि के त भन्दा यो मान्छे हुनुपर्छ भन्ने रहेछ भने म त्यो 100जनाको लागि काम गर्छु, जनसेवक हुन्छु। मलाई त्यो 15,158 नै चाहेको छैन। उहाँहरूले जति न्याय दिनुहुन्छ र मेरो बाँकीको जीवन म युनिभर्सिटीमा अथवा आफ्नो ब्याङ्किङ ट्रेनिङमा काम गर्ने गर्छु नै र समय बचाएर जहिले पनि गर्दै आएको छु, त्यो चिज उहाँहरूको निरन्तरता हुन्छ। र एउटा लास्ट सेन्टेन्स, जस्तै हाम्रो क्षेत्रमा के पनि भइरहेछ भने कङ्ग्रेसले यति मत दिएपछि कङ्ग्रेसलाई बजेट डिस्पर्स गर्ने, कङ्ग्रेसलाई मात्र लिएर हिँड्ने, कङ्ग्रेसलाई मात्र माया गर्ने, अरू गैर कङ्ग्रेसहरू चाहिँ नि त्यहाँको जनतै भएनन्, त्यहाँको नागरिक भएन। तर मलाई 500 आओस्, 1000 आओस्, 5000 आओस्, 20,000 आओस्, त्यो अथवा हाम्रो 64,457 मत छ, त्यो मतैमा जतिले म हाल्छन् 38,000ले हाल्नु भने 38,000 मेरो मतदाता हो, मेरो चाहिँ नि तरिका त्यो हो। तपाईँलाई अलिकति भावनात्मक लाग्यो होला।
अलि भावनात्मक नै दिनुभएको छ तपाईँले। 100 मत आए पनि, 15,000 बढी मत आए पनि म त्यसलाई चाहिँ सिरोपर गर्छु भन्नुभएको छ होइन?
जितोस् हारोस् पनि।
अब अङ्ककै कुरा ल्याइहाल्नुभयो तपाईँले। त्यहाँ 72वटा मतदान केन्द्र रहेछ, 22जना उम्मेदवार रहेका छन्, 16जना दलका, बाँकी स्वतन्त्र छन् होइन?
हजुर।
तिनमा 64,479 मतदाता रहेछन्। तपाईँको अबको आकलन चाहिँ कति हो त? 100 अङ्क आए पनि पुग्ने कि अथवा 15,000को अपेक्षा कि कति हो त यो 64,000 मतमध्ये?
होइन, यसपालि यस्तो छ, मैले मेरो आकलन, किनभने म 3-4वटा अथवा 2वटा जति यो चुनावमा म प्रत्यक्ष आफै अरूलाई चाहिँ नि त्यो प्रशान्त किशोर इन्डियाको जस्तै म लडाएर हिँडिरहेको मान्छे, योपालि आफै लडिरहेको छु। 38,000 जति मत खस्छ, त्यो 38,000 मतमा अब कस्तो छ भनेदेखि एउटा उम्मेदवारले 9,000 मत लिएर आयो भने उसले आफ्नो विजयको अथवा जितको सुनिश्चितता गर्दा हुन्छ। किन भन्दा यहाँ 5वटा, अब मैले फेरि अरूलाई उपेक्षा गर्न खोजेको होइन है, तपाईँ अलिकति यसमा सिरियस हुनुहुन्छ।
प्लिज प्लिज।
5जना व्यक्तिहरू चाहिँ अलिकति बढी टप कम्पिटिटर्सहरू देख्छु मैले, मेरो एनालाइसिस है, मेरो व्यक्तिगत।
ए
एउटा म भएँ होइन, किनभने यसपालि 3वटा कारणले हामी कम्पिटिसनमा छौँ। एउटा मेरो बौद्धिकताको कारणले, एउटा राज संस्था र अलिकति यो इमोसनले अहिले जुन अस्ति भर्खरको देख्नुभयो होला एयरपोर्टमा, अनि तेस्रो कारण चाहिँ नि के भन्दाखेरि अब यो देशलाई संस्था योलाई अभिभावक चाहियो र अलिकति यो जुन अघि तपाईँले भनेको परिवर्तन खालि घन्टीमा मात्र होइन या अरू कुलमानकोमा मात्र होइन, राप्रपामा पनि परिवर्तन, तिनवटा कारण छ। र मैले अब दोस्रो नम्बर तपाईँको राख्दाखेरि कङ्ग्रेस हुनुहुन्छ रमेश दाई, हाम्रो रामेश्वर फुयाल हुनुहुन्छ एमालेको, त्यसपछि कुलमान हुनुहुन्छ, त्यसपछि आएर राजुनाथ पाण्डे। यो पाँचवटा पोइन्टमा चाहिँ पाँचवटा पिलर्सले चाहिँ नि भोट तान्ने भएको र आफ्नो सेन्टिमेन्ट्सले। अनि फेरि जस्तै उहाँको बिजुलीको काम दिनुभएको छ, केही मत ल्याउनुहुन्छ। काङ्ग्रेस पुरानो कङ्ग्रेस हो, त्यस कारणले केही न केही मत त अड्की नै राख्छ, जेरो भएर त बकेट एम्टी हुँदैन। एमालेको आफ्नै खालको एजेन्डा छ, त्यसको उसले न मत आउँछ। र त्यसै गरी तपाईँको चाहिँ नि राष्ट्रपाको एउटा नयाँ परिवर्तनकारी भनेर आएको छ। त्यस कारणले पाँचवटालाई एनालाइसिस गर्दा टफ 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 कम्पिटिसन जान्छ, जसले 8,000भन्दा माथि कटाउँछ त्यो नाच्न थाले हुन्छ।
ए, तपाईँले राम्रोसित गर्नुभयो। यो मेरो ब्रेक पछिको क्वेसन थियो, यसमा म उम्मेदवारको नामै लिएर समीक्षा गर्नेवाला थिएँ। तपाईँले 5वटा टफ कम्पिटिसन हुन्छ, 8,000 मत जसले कटाउँछ त्यसले जित्छ होइन? पहिला त अब सन्तोष चालिसेले पहिला जित्दा त 15,000 प्लस ल्याउनु भएको थियो, यसपटक चाहिँ उहाँले ल्याएको जति मतले त दुईजनालाई पाउने भएछन् होइन त्यति त। भनेपछि तपाईँले आफूलाई चाहिँ टप 5 भित्र चाहिँ राख्नुभयो,
होइन, अब निर्वाचन भने अनप्रिडिक्टेबल हुन्छ।
त्यो आकलन हो होइन? क्षेत्रमा मतदातालाई भेट्दा या समाजले के भन्छ भन्ने कुराले त आकलन सकिन्छ।
म त एकमै राखिरहेको छु, म आफूलाई एकमा राखिरहेको छु। म 400-500 मतले जित्छु, म धेरै ठुलो म त्यो ब्लो वान्स वान ट्रम्पेट भन्छ त्यो, म आफ्नो बारेमा बढाइ चढाइ भने त्यो गर्दिनँ।
तपाईँ आफै पनि स्वयं विश्लेषक पनि हो
यस, म त्यो डेटा एनालाइसिस गरिरहेको छु र म त पब्लिकसँग मतलब आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर सिङ्गल सिङ्गल 3.5 वर्षदेखि बसिरहेको छु नि त। कसको भावना कहाँ छ?
भनेपछि तपाईँ आफूलाई चाहिँ जित्ने दाबीका साथ चाहिँ प्रस्तुत भइरहनु भएको छ होइन डेटा एनालाइसिस गर्दाखेरि?
अभियसली गर्दा हजुर।
अनि 64,000 मतदाता मध्ये चाहिँ किन 38,000 मात्रै झर्छ भनेको यो आकलन चाहिँ किन?
तपाईँको यहाँनिर त प्रश्न यही छ, 51% कट्छ है कट्दैन यसपालि। यो जेनजीको आन्दोलन पछाडि यदि त्यो साँच्चीकै निर्वाचन आयोगले लिएको यो छ नि यो एउटा अभियान, किनभनेदेखि पोहोर पनि त्यो हेर्दाखेरि 55-56% मात्र हो सरदरमा खसेको एग्रिगेट मत चाहिँ नि त्यो त 51% खस्दै खस्दैन।
ए
This is the big questionable. यदि खस्यो भनेदेखि तपाईँले क्यालकुलेसन गर्नु न, 60 नै पर्सेन्ट खसे पनि तपाईँको 64,000को 60% क्यालकुलेसन गर्नुहोस् न। त्यो क्यालकुलेटिभ वेमा जाँदा जस्तै हाम्रो क्षेत्रमा पनि पहिला 16,000 मत थियो भने 10,200 मत मात्र खसेको थियो भनेपछि हाम्रो क्षेत्र मतलब हाम्रो बौद्धमा मात्र, म जहाँ बस्छु त्यो वडामा मात्र। अनि त्यस कारणले त्यो क्यालकुलेटिभ वेमा जाँदाखेरि त्यो हुन्छ।
त्यो कम खस्नुको कारण चाहिँ उनीहरू विदेशीका छन् कि दलका उम्मेदवारप्रति र दलप्रतिको चाहिँ वितृष्णा हो?
होइन, आम नेपालभरि नै 165 क्षेत्रमै त्यो खालको छ नि त।
तर राजधानीमा त्यस्तो नहुनुपर्ने नि।
अब राजधानीमै हुन्छ त बढी, किनभने most of the people migrated छन्, कतिजना यहीँ। त्यही भएर त अस्ति प्रश्न उठिरहेको थियो नि त कि तिन जस्तै पसल गरेर बसिरहेका, यहाँ रोजगारी गरेर बसिरहेका त गाउँमा घरमा जान पाउँदैन। अब फेरि एउटा मतदातालाई लिएर जानला कमसेकम 15-20 हजार लाग्ने भयो, को उम्मेदवारले 15-20 हजार तिर्ने? अहिले त अलिकति मासु भात बढी खुवायो भनेदेखि पिटाइ खान बेर छैन। अनि तपाईँले अघि भनिरहेको सन्तोष चालिसेको 15,158 भनेको तपाईँले याद गर्नु पर्ला, 7वटा दल थियो 79 सालमा, कङ्ग्रेसलाई माओवादीले साथ दिइरहेको थियो, त्यसपछि माधव नेपालको पार्टीले दिइरहेको थियो होइन, समाजवादीले। भनेपछि अहिले त कङ्ग्रेस सिङ्गल लडिरहेछ, तारा भिन्दै लडिरहेछ होइन।
सिङ्गल सिङ्गल
त्यो गर्दा कङ्ग्रेसको त स्वाट्टै घट्छ। र जेनजीको आन्दोलनमा त फेरि कङ्ग्रेसको रमेश लेखकको प्रश्नै प्रश्नहरू छ, त्यो कुराहरूले गर्दाखेरि उनीहरू झन् घट्छ।
भनेपछि 64,000 मतदाता मध्ये तपाईँले काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ टप 5 भित्रको 1 नम्बरमा आफूलाई राखिरहनु भएको छ होइन?
हजुर,
त्यो चाहिँ तपाईँको यो बौद्धिक विश्लेषणबाट
किन भनेर मलाई सोध्नुभयो भने म भन्छु, दुईवटा धार छ अहिले नेपालमा, एउटा पृथ्वी पथ र एउटा चाहिँ नि तपाईँको प्रचण्ड पथ।
ल किन
प्रचण्ड पथ लिने भनेको रासपा प्रचण्ड पथ हो, त्यसपछि आएर कङ्ग्रेस प्रचण्ड पथ अहिलेको 2.0 है। हेर्नुहोस् न, यसमा म तपाईँलाई विश्लेषण गर्छु, किनभने गणतन्त्रको त मेन मतियार अथवा मेन संस्थापक जुन ल्याङ्ग्वेज बोल्नुहोस् प्रचण्ड हो, कसैले ढाँट्न मिल्दैन, यो कुरा सत्य हो होइन। किनभने कङ्ग्रेस यदि विश्वेश्वर प्रसाद कोइरालाको कङ्ग्रेस हो भने उसले के भनेको थियो भने राजा र हाम्रो घाँटी जोडेको छ। त्यसकारण किन मैले जित्छु भन्दाखेरि 30देखि 40% राजा र राजसंस्था मान्ने कङ्ग्रेसहरूले मलाई दिन्छन् मत। हेर्नुहोस्, म पनि डेमोक्रेटिक धारको मान्छे हो।
30% बढीले?
यस, अस्ति गोदावरीले यो डेटाले प्रमाणित गरेको छ त गोदावरी।
ल काङ्ग्रेसबाट 30% काङ्ग्रेसको भोट आउँछ, अब एमालेबाट
अब एमालेबाट चाहिँ किनभने 2064 सालदेखि एकै मान्छे एकैजना हाम्रो रामेश्वर फुयालज्यू उठिरहनु भएको छ। What is new होइन न, उहाँको फेरि अहिले उम्मेदवारी भएपछि त कन्टिन्युटी दिनु पऱ्यो नि त।
Krishna Rai पनि उठ्नु भएको छ। ए एउटै अनुहार धेरै पटक भयो भने
हो, कन्टिन्युटीमा हो उहाँले के गर्नुहुन्छ त नयाँ? अब
यो तपाईँको रिस हो कि मतदाताको आक्रोश हो?
मतदाताको आक्रोश होइन, विश्लेषण।
मतदाताहरूको चाहिँ संश्लेषण।
होइन, एउटै अनुहार एउटै अनुहार भन्ने चाहिँ,
यस म जाँदा त त्यही भन्छ नि, हामी अब एमालेका केही साथीहरूले अहिले नाम लिन मिलेन, के हुन्छ त उहाँबाट नयाँ चिज के हुन्छ त?
तर त्यहाँ 3 नम्बरमा एमालेको रामेश्वर फुयाल बाहेक अरू सबै अनुहार त नयाँ नै देखिन्छ नि।
अभियसली अब त्यसमा त्यही त तपाईँले मैले व्यक्ति केलाइदिनु भने भएर रामेश्वर फुयालमा त्यो देखिन्छ। कङ्ग्रेसमा चाहिँ के भन्दाखेरि हाम्रो रमेश अर्याल हुनुहुन्छ, त्यो 7वटा दल मिलेर बनाएको थियो पहिला 15,158 र उहाँको प्रश्नै छ। कङ्ग्रेसले एउटा प्रश्नको उत्तर दियोस्, मैले त आज बिहान पनि भनिरहेको छु।
के प्रश्न?
प्रश्नको उत्तर के भन्दाखेरि सन्तोष चालिसीले टिकट पाउने थिएन, उहाँले पाउनुहुन्थ्यो होइन, उहाँको 3 करोड 74 लाखको चाहिँ नि जुन अख्तियारमा चाहिँ नि पर्यो मुद्दा होइन। अब रमेश अर्याललाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, यदि उहाँले कि त उहाँ निर्दोष भन्न सक्नु पर्यो कि दोषी भन्न सक्नु पर्यो। निर्दोष भनेदेखि हामीले उहाँलाई मान्छौँ र मैले अघि तपाईँलाई भनेको थियो, प्रश्न गर्न सङ्गठनको सभापति या प्रश्न आफ्ना नेतालाई प्रश्न गर्न नसके भएर यो मुलुक मुलुक रहेन, यो मुलुक डुब्यो हो क्या। किनभने आफ्नो मुलुकलाई
त्यसकारण तपाईँ त्यहाँको उपयुक्त उम्मेदवार।
यस हामी मलाई नै गरोस् प्रश्न। मलाई एकचोटि माननीय छिरिङ धोर्जे लामा भन्ने चाहिँ प्रदेशको सांसद छन्, उनले मेरो सर्टिफिकेट डुप्लिकेट नक्कली डक्टर भन्दै, मैले अस्तिको प्रेस मिटमै आफ्नो सर्टिफिकेट सो गरेँ। जे छ देखाउन सक्नु पर्यो आजको जनतालाई।
हस्, तपाईँको त्यो प्रष्टता अझ मतदाताले बुझ्ने अवसर पनि पाइरहेका छन्।
हजुर,
छोटो विश्राम लिन्छु म, छोटो विश्राम।
हस्, thank you,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी निर्वाचनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको घोषणापत्र र मुद्दा अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार डाक्टर सुन्दर सिंह बोराले बोकेको एजेन्डा के भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। यति बेला आगामी सरकार नयाँ शक्तिको कि पुरानो परम्परागत शक्तिकै भन्ने बहस निकै छ र युवा माझ बढी अबको सरकार नयाँ शक्तिलाई दिनुपर्छ भन्ने छ। राप्रपा नयाँ शक्तिभित्र पर्छ कि पुरानो परम्परागत शक्तिभित्रै पर्छ, हामी यो बारेमा पनि आजका अतिथिसँग थप जान्ने प्रयास गर्नेछौँ र हामी उहाँको एजेन्डालाई पस्कने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहबलाई फेरि एउटा चाहिँ सोध्न मन लाग्यो कि तपाईँ राम्रो उम्मेदवार हुनुहुन्छ, तपाईँ वक्ताको हिसाबले, एनालाइसिसको हिसाबले होइन, तपाईँ सबै हुनुहुन्छ कि, तर तपाईँले रोजेको पार्टी चाहिँ तपाईँको लागि उपयुक्त होइन कि भन्ने मलाई अझै खड्किन्छ कि
अब यसमा यस्तो छ, हेर्नुहोस् चन्द्रजी, मैले एकदमै सिरियस गम्भीर रूपमा सोच्दाखेरि आम नागरिकले पनि यही सोचिरहेछन्। त्यो कतिवटा त टिकटकमा आउँछ, कतिवटा रिलमा आउँछ, कता कता सफ्ट कर्नरमा राज संस्था छ, राजा छ भन्ने भन्छन्। म त अनालाइसिस गरेर काम गर्ने र अगाडि स्टेप अहेड हुने गर्ने मान्छे हो। अब तपाईँको कस्तो हुन्छ भनेदेखि यदि कङ्ग्रेसले यो मुद्दा बोकिदिएको भइदिए नेभर नो होइन। अब यो राज संस्था किन चाहिन्छ भनेर चाहिँ तपाईँले पार्टी, यो पार्टीले लिएको अवधारणा, क्लियर अवधारणा यसपालि हामीले बनाएको छौँ। अझ पहिलाको जस्तो अलिकति यताउता ट्विस्ट एन्ड टर्न छैन। अब यो किन चाहिरहेछौँ भने हामीले पढ्दा, अध्ययन गर्दा, विश्लेषण गर्दा, साथीभाइहरूसँग बुझ्दा र मैले थिङ्क ट्याङ्कहरू 170 जना छन् मेरो क्लबमा, पूर्व जर्नल, पूर्व सचिव, पूर्व डाक्टरहरू, इन्जिनियर, चार्टर एकाउन्टेन्ट, सबैले के भन्यो भने मलाई, म त्यसै आएको छैन, ऊ एउटा तिहारमा भन्छौँ नि हामी त्यसै आएनौँ, बलि राजाले पठाए देउसिरे भने जस्तै म त्यो लेभलमा आइरहेको छु। र उहाँहरूले सबैले तपाईँले यसमा चाहिँ नि अलिकति है मुलुक जोगाउनु पर्ने आयो, मुलुकलाई दुखेको छ भनेर म त आफ्नै तरिकाले आफ्नै पार्टी खोलेर 2072 असोज 3 कै संविधान अन्तर्गत जानुपर्छ भन्ने मूल्य मान्यतामा पनि थिएँ। र मैले रिथिङ्क गरेँ धेरै, 15 दिन जति सोचेँ र 15 दिन सोच्दाखेरि चाहिँ नि हो, this is the right path, पृथ्वी पथ। किनभने यो मुलुक जोगाउनको लागि आजको तारिखमा मितिमा पृथ्वी पथ जरुरी छ र यो पृथ्वी पथले मात्र यो मुलुकलाई चाहिँ एउटा समृद्धिको मार्गमा र एउटा स्टेबल, अघि तपाईँले भन्नुभएको थियो नि, स्थिर सरकार र स्थिर एउटा चाहिँ नि अस्तित्व दिन्छ। किनभने मुलुकलाई चारैतिरबाट आक्रमण गरिसके। हेर्नुहोस्, हाम्रो धर्म संस्कृति मूल्य मान्यतामा पटक पटक आक्रमण भयो। आज तपाईँ र मलाई लडाउँदैछन्, हाम्रो जात जाति र भाषाभाषीमा लडाउँदैछन्, समुदायमा लडाउँदैछन् र यो ब्याटल ग्राउन्ड हुन लाग्यो। त्यस कारणले राप्रपा is the best भनेर म आएको छानेको।
भनेर छान्नु भएन। अहिले तपाईँले चाहिँ धर्म संस्कृतिमाथि आक्रमण र नेपाली नेपालीलाई जुदाउन लागिरहेछन् भन्ने सवाल जुन अहिले उठाउनुभयो, त्यही सवाल चाहिँ यो राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भिडियो सन्देशमा पनि उल्लेख गर्नुभएको छ नि।
राष्ट्रिय समस्या समाधान नगरिकनै चुनावमा जाँदा त्यसले राम्रो बाटो नसमात्ला कि भन्ने उहाँको चिन्ता छ र हाम्रो संस्कृति धर्ममाथि आक्रमण भइरहेछ, अब देश रहला कि नरहला भन्ने चिन्ता बढिरहेछ। यो अवस्थामा अबको चुनावले के निकास देला र भनिरहनु भएको छ उहाँले?
अब यस्तो छ, यो चुनाव अब हेर्नुहोस् है, हामी अलिकति सङ्घारमा छौँ। चुनाव एउटा विशेष जरुरी छ कुनै पनि देशको लागि, मुलुकको लागि, अग्रगामी दिशामा जानको लागि चुनाव जरुरी छ। तर चुनाव जरुरी छ भन्दा भन्दै एउटा चाहिँ नि कस्तो भनेदेखि आवेगमा र त्यसपछि आएर एउटा जुन छ नि अराजकतामा चुनाव भयो भनेदेखि त्यसले परिणाम गलत ल्याउन सक्छ भन्ने हाम्रो आकलन हो। मलाई त कहिलेकाहीँ म राजनीतिकै बादमा हो, पहिला म एउटा चाहिँ नि विश्लेषक हो र विश्लेषकको हिसाबमा म के देख्छु भने यो मुलुकमा सबैको एउटा गोलमेज सम्मेलन जुन राजा ज्ञानेन्द्रले जुन भन्नुभयो अस्ति फागुन 7मा, यो मुलुकमा मैले आजभन्दा 5 महिना अगाडि एउटा च्यानलमा इन्टरभ्यू दिँदा भनेको थिएँ, जसले जे जे यहाँ चाहिँ नि यो योगदान दिएका छन्, सेक्रिफाइस गरेको छन् यो कन्ट्रीको लागि, तपाईँ पनि एउटा योगदान दिने हो, किनभने तपाईँले यहाँ संसारका मान्छेहरू बनेर सोध्नुहुन्छ, स्पष्ट गराइदिनुहुन्छ। त्यही चिज हरेक नागरिकको एउटा अधिकार र जिम्मेवारी हो। त्यसकारण मुलुकलाई जोगाउनलाई राजा ज्ञानेन्द्रको जुन त्यो सन्देश पनि यो एकदम रेप्लिकेट गर्छ, एकदम रियलिस्टिक हो र त्यहीलाई चिजलाई लिएर डाक्टर शेखरले होस्, अरे शेखर कोइरालाले होस्, त्यो गगन थापाज्यूले होस्, यो भनिसक्नु भएको छ। किनभने काहीँ न काहीँ सफ्ट कर्नरमा हरेक नेपालीको मुटु छाम्नुहोस्, त्यहाँनिर त्यो छ, किनभने मुलुकलाई चाहियो के अब त्यो निडेड भएको छ।
राज संस्था होइन एउटा स्थायी। तर माओवादीको अध्यक्ष अथवा अहिलेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई साभार गर्ने हो भने त राज संस्थाको बारेमा जसले कुरा गर्छ नि, भूत प्रेतलाई बोक्नेहरूलाई अबको जनताले पत्याउँदैनन् भन्छन्।
यसलाई त म एक सेन्टेन्समा भनिदिन्छु, उहाँले आजको मितिमा प्रधानमन्त्री पाउनुभयो भने राष्ट्र संस्था is great भन्नुहुन्छ। त्यति भनेपछि तपाईँलाई अरू उहाँले के के भनेको कुराहरूलाई चाहिँ उहाँलाई छोडिदिउँ।
यति हलुका।
यति हलुका विश्लेषण उहाँको विषयमा। आजको तेस्रोचोटि प्रधानमन्त्री भइसकेपछि चौथो पटक यदि बन्न पाउनुभयो भने कहीँबाट कतैबाट उहाँ चाहिँ नि परिचालित सञ्चालित हुनुभयो भने उहाँले प्रधानमन्त्रीमा उहाँले अग्रिमेन्ट गर्नुहुन्छ।
तपाईँको उम्मेदवारी राप्रपाबाट परेको छ, अब त आधिकारिक उम्मेदवार तपाईँ राप्रपाको हुनुहुन्छ होइन, तर तपाईँलाई ब्याकग्राउन्डलाई पछिल्ला हेर्ने हो भने तपाईँको कङ्ग्रेससँग निकट देखिन्छ होइन, त्यसमाथि पनि गगन थापासँग निकट हो।
हजुर,
अबको सरकार गगन सरकार भन्ने नारा चलिरहेको तपाईँले पनि सुनेकै होला होइन। गगनको सक्रियता र पार्टीभित्र गरेको क्रान्तिलाई लिएर अबको राजनीति गगन केन्द्रित हुन्छ भन्ने पनि छ होइन। गगनसँगको निकटता र घनिष्ठता हुँदाहुँदै पनि तपाईँ कसरी राप्रपामा उछिटेर पुग्नु भएको के?
कति राम्रो प्रश्न गरिदिनु भयो। कङ्ग्रेसले उठाइरहेको उठान गरेको मुद्दा आफूलाई शुद्धिकरण गरी म सबलीकरण गरी भन्दैमा हुँदैन। त मेरो प्रश्न कहाँ छ भनेदेखि म जहिले पनि फेरि त्यही आउँछु, निष्ठाको कुरा आउँछ, इमान्दारिताको कुरा आउँछ। गगन थापाले आज म राजनीति नै गर्दैन थिएँ होला सायद, गगन थापाजीले त्यो आर्जु देवाको घरमा निस्केको पैसा एआई नभनेर त्यो चाहिँ नि शुद्ध पैसा हो, पैसा थियो र यस्तो गर्न पाइँदैन भनेर प्रश्नको उहाँले खडा गर्ने हो भने एकदम सही छ गगनको पथ। यदि उहाँले चाहिँ नि भुटानी शरणार्थीको काण्डलाई हामी कारवाही गर्छौँ भन्नुभयो भने उहाँ शुद्ध हुनुहुन्छ, त्यो पथ ठिक छ। यदि उहाँले चाहिँ नि तपाईँको जस्तै हाम्रै क्षेत्रमा पनि उठेको चाहिँ नि यो अहिले त कार्यनीति पास गरेर टिकट दिएनन्, त्यो अलग कुरा हो, तर भ्रष्टाचारमा लिप्त भएका एकदमै त्यो हाम्रा कङ्ग्रेसका जति पनि मान्छेलाई चाहिँ हामी कठघरामा ल्याउँछौँ भन्नुहुन्छ नि, त्यो नीति ठिक छ। र यदि 2046 48देखि सार्वजनिक पद धारण गरेका, चाहे उनकै ससुरा किन नहुन्, चाहे उनी स्वयं किन नहोस्, सम्पत्ति शुद्धिकरणमा चाहिँ नि म ल्याउँछु कठघरामा भन्यो भने उनको पथ ठिक छ। त्यही हो।
त्यो त उहाँले भनिरहनु भएको छ त।
छैन, कहाँ भन्नुभएको छ त्यस्तो खालको?
नो, त्यो त भ्रष्टाचारको केसमा नेपालको कानुनले जसलाई दोषी देख्छ त्यसलाई हामी पार्टीको आफ्नो नेता भन्दैनौँ, कानुनले जे भन्छ त्यसमा कारवाही गर्न र पार्टीबाट बाहिर लैजान म त प्रतिबद्ध छु भनेर त उहाँले पटक पटक भन्नुभएको छ त।
यस्तो होइन, saying is one thing, doing is another thing के भन्न सजिलो छ छैन।
अहिले टिकट दिएकोमा पनि हेर्नुहोस् न, 101 हस्तीहरूलाई उहाँले बाइकट गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छैन, टिकट दिनुभएको छैन। 106 भन्दा बढीलाई नयाँ टिकट दिनुभएको छ, उम्मेदवार बनाउनु भएको छ 165 निर्वाचन क्षेत्रमा। त्यो त उहाँले त छानिरहनु भएको छ नि करप्टेडहरूलाई त।
होइन, उहाँको विषय र उहाँको पार्टीको विषयमा म विश्लेषण नगरौँ, किनभने कुनै दिन फागुन 21 पछाडि गरौँ, तर यसलाई म एक सेन्टेन्स भनिदिन्छु।
उहाँलाई जो जो मान्छेले सभापति मानेको छैन त्यो त्यो मान्छेलाई उहाँले हटाउनु भएको हो कि त्यसलाई उहाँको त्यो इमान्दारिता भ्रष्टाचारमा लिप्त भयो भनेर व्यथिति गर्यो भनेर होइन, त्यहाँ धेरै भएको छ क्या।
त्यसो त्यतिसम्म पनि नभनौँ, शेखर कोइरालाले पनि त उहाँलाई मानेकै थिएन, टिकट त उहाँकै लिएर जानुभएको छ।
शेखर कोइराला he deserve to be a candidate.
अब प्रकाश शरण महतको कुरा हुन्छ नुवाकोटको होइन, उहाँले त कारबाहीको सूचना नै जारी गर्नुभएको थियो होइन गगन थापालाई।
होइन होइन, यस्तो छ। अहिले कसरी लिदिउँ भने उहाँको विषयमा चाहिँ अहिले हामी यो चुनावी माहौलमा म अहिले प्रतिप्रश्न गरेर काम छैन, तर मैले तपाईँले एउटा प्रश्न गरिरहेको बेलामा चाहिँ नि म के चाहिँ नि भन्न सक्छु भने डेमोक्रेटिक धारमा बस्दा, म पनि डेमोक्रेटिक लाइनमा बस्दाखेरि चाहिँ नि उहाँलाई यति चाहिँ नि म भन्न सक्छु, उहाँसँग मेरो साथ समर्थन रहनेछ।
पछि
यदि उहाँ 2047 को संवैधानिक राजतन्त्र जुन बीपीले लिएको धारलाई चाहिँ नि उहाँ 2033 को मेलमिलापको धार लिनुहुन्छ भने र त्यो धारमा काम गर्नुहुन्छ भने भोलि सदनमा यदि मैले जितेँ भने त म फेरि एक भोट हो नि त, र मेरो पार्टीले हामीले 50, 60, 70, 130, 150 जति जिते पनि त भोलि प्रधानमन्त्रीको त बार्गेनिङ हुँदा अथवा देशलाई मुलुकलाई अगाडि लाँदा, बार्गेनिङ शब्द सरी, मुलुकलाई अग्रगामी दिशामा लग्दाखेरि कङ्ग्रेस र राप्रपा मिलेर 2047लाई हल्का संशोधन गर्ने भयो भने त्यसमा पनि त अग्रिमेन्ट होला नि त। हो, त्यो कुरामा म सहमतमा छु। तर अझै उहाँले चाहिँ नि कोर्स करेक्सन गर्नुपर्छ, किनभने मेरो एउटा लाइन के छ भने पार्टीको जो होस् जहाँ अथवा राष्ट्रको एउटा राष्ट्रिय नेतृत्व शुद्ध छ, पवित्र छ, उसका विचार नीति र विधिहरू राम्रा छन् भनेदेखि त्यसलाई राजनीतिक डिस्कोर्समा हामीले नमस्कार गर्नुपर्छ र उसलाई एक्सेप्ट गर्नुपर्छ, एक्नोलेज गर्नुपर्छ। हेर्नुहोस्
गगनको एउटा अभियानलाई त तपाईँ एक्नोलेज गर्नुहुन्छ होला नि, कङ्ग्रेस पार्टीलाई हामीले सुधार्यौँ अब देश बनाउँछौँ भनेर लागिरहेछन् नि
कुन अब त्यो तपाईँलाई मैले एउटा वर्डमा दिन्छु, मलाई थाहा छ त्यो नेपाली काङ्ग्रेस 2.0 भन्छन् होइन। अब नेपाली काङ्ग्रेस 2.0 भनेको तत्कालीन अवस्थाका हाम्रो रमेश दाईलाई पनि त्यसको बारेमा, रमेश दाई भनेको क्षेत्र नम्बर 3 को रमेश अर्याललाई, उहाँलाई यसको बारेमा व्याख्या गर्नुहोस् भन्यो भने उहाँले व्याख्या गर्नु सक्नु हुँदैन है, के हो त त्यो, what does that mean है।
रमेश लेखक। ए ए
अब उहाँलाई मैले एउटा प्रश्न चाहिँ यो विषयमा गर्न चाहन्छु, नेपाली काङ्ग्रेस र सम्पूर्ण नेपाली काङ्ग्रेसको त्यो क्याडरहरूलाई अथवा त्यो सङ्गठनकर्मीहरूलाई 2.0 भनिरहँदाखेरि 1.0, 1.0लाई पनि विश्लेषण गरिदिनुहोस्। 2.0मा जाँदाखेरि 1.0 के हो त? 1.0 भनेको त फ्ल्यासब्याकमा जानु पर्यो, इतिहासमा जानु पर्यो। त्यो इतिहासमा 34 वर्षसम्म तपाईँहरूले गरेको त्यो कुकर्म, तपाईँहरूले त्यो गरेको व्यथिति, त्यो भ्रष्टाचार, त्यो मुलुकलाई चाहिँ स्तब्ध बनाएर जेनजी आन्दोलन हुन बाध्य बनाइदिएको त्यो चिजलाई आत्मसात गर्नुहुन्छ त तपाईँहरूले। अनि 2.0मा जानुहोस्। हामीले बुझेका छौँ, हामीले बुझेकोमा उन्नत, सबल, सक्षम र सुध्रिएको सुधार मुखी नेपाली कङ्ग्रेस भन्न खोज्या हो 2.0 भनेको होइन, तर त्यो छैन। त्यो 1.0लाई पहिला करेक्ट गरेर अनि 2.0मा आउनुहोस् तपाईँहरू।
तर काङ्ग्रेस सुध्रिएको छ भन्नेमा चाहिँ तपाईँलाई विश्वास छैन?
नो,
छैन है। अब क्षेत्र नम्बर 3मै फेरि जाउँ। अघि तपाईँले क्षेत्र नम्बर 3 को कुरा गर्दा म त्यहाँको उपयुक्त पात्र हो सबैभन्दा, चाहे बौद्धिक रूपमा हेरौँ चाहे चाहिँ स्थानीयको बासिन्दाको हिसाबमा भन्नुभएको छ होइन। तपाईँले टप 5 भित्र मेरो 1 नम्बरमा म दावेदार हो, जित्ने छु, 8000 कटाएँ भने म जित्छु भन्नुभएको छ नि। खास गरी पछिल्ला सर्वेहरूले क्षेत्र नम्बर 3 मा रासोपाको राजुनाथ पाण्डे जो काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिएर अहिले क्षेत्र नम्बर 3 को उम्मेदवार बन्नुभएको छ बालेनको टिमबाट, रासोपाको टिमबाट। उहाँ र उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङ बीच तीव्र प्रतिस्पर्धा छ भनेर चाहिँ अहिले आकलनसहितको विश्लेषण आइरहेछ। तपाईँले टप 5 भित्र म चाहिँ 1 नम्बर अनलाइन खबरमा पढ्न पाइन्छ नि, यो सेतो पार्टीले गरेकोमा पनि देखिन्छ होइन, नाम किन भन्ने भनेको तपाईँले गरिहाल्नुभयो।
कसले विश्लेषण गर्यो? कुन अनलाइन खबर?
उसले हरेक निर्वाचन क्षेत्रको चाहिँ मत सर्वे गरिरहेछ नि, त्यो सर्वेमा त तपाईँ एमाले र कङ्ग्रेसको त पुच्छारमा पनि नाम आइरहेको छैन, त्यहाँ त कुलमान र राजुनाथ पाण्डेको आइरहेछ। तपाईँ कसरी आफूलाई टप 5 भित्रको 1 नम्बरको दावेदार ठान्नुहुन्छ?
ओके, अब म यसरी भने, म अहिले फेरि रवि लामिछाने बन्न चाहदिनँ कि पत्रकारहरूलाई चाहिँ नि पुरा 12 भाइ 13 भाइ भनेर काण्ड बनाइदिनँ है। सिम्पल कुरा के छ भनेदेखि जसले पनि सर्वेक्षण गरे होस् त्यो उहाँहरूलाई धन्यवाद छ, तर वास्तविकता धरातल फरक छ। त्यहाँ 13वटा वडा छ र त्यहाँनिर त्यो वडामा कुन कुन वडाहरू कसरी बसिरहेछन्, कतिवटा कङ्ग्रेसले जिताएको छ, कतिवटा एमाले जिताएको छ। हामी स्वीकार गर्छौँ राप्रपाले पहिला जिताएको थियो, यसपालि जिताएको छैन। तर यहाँनिर के छ भने कुलमानज्यूको त झन् अब एकबाट सुरु गर्नुपर्छ, उहाँले आफैले मत हालेपछि एक मत हुन्छ, उहाँको त पहिला पृष्ठभूमि नै छैन होइन। अब यस्तो परिवेशमा यो धरातलमा तपाईँको प्रश्नको उत्तर के छ भन्दाखेरि त्यहाँनिरको जनमानसलाई र आम नागरिकको भावनालाई हामीले एउटा पहिले नै गरेका छौँ कि म त्यो हरेक मुद्दामा, चाहे त्यो पुल बिग्रेको कुरा होस्, नगरपालिकाको व्यथितिका कुराहरू होस्, नगरपालिकाले गरेको भ्रष्टाचारका कुरा होस्, नगरपालिकाले गर्न दिनुपर्ने चिजहरू जस्तै छोरी शिक्षा योजना ल्याउँछ त्यसको फेरस्ता दिँदैन, बजेट निड असेसमेन्टहरू दिँदैन, वडाहरूले के गरिरहेछ, त्यो सबैले। र म एउटा संवाहकको रूपमा, सचेतकको रूपमा र प्रत्येक बौद्धिकहरूसँग PhD कतिजना छ त्यो हामीले डेटा ल्याएका छौँ, MBA कतिजना अथवा मास्टर लेभल कति छ त्यो हामीले डेटा ल्याएका छौँ।
होइन, यस प्रश्नमा चाहिँ
सुन्नु न, प्रश्नमा हो यो डेटाहरूको कारणले गर्दाखेरि चाहिँ नि हामीलाई थाहा छ कि हामी कति मत लिएर आउँछौँ भनेर। अब कुनै एउटा पत्रिकाले अथवा कुनै एउटा व्यक्तिले सर्फेसमा रोडमा बसेको त्यो मतदाता सहीमा हो कि होइन त्यसलाई सोधेर यो मान्छेहरू चाहिँ आउँछ भन्नु भनेको चाहिँ नि त्यो build castle in the air भन्छ नि, हावामा घर बनाउने हो। म त्यसलाई सत्य तथ्य मान्दिनँ,
भनेपछि यसरी आएका समाचारले तपाईँलाई तपाईँको क्षेत्रमा मतदातामा केही असर पर्दैन?
एकदमै बिल्कुलै पर्दैन। हामी तिनैजनालाई हेर्नुहोस्, फेरि हामी तिनैजना किन सहयोग गर्छौँ भने रामेश्वर फुयाल, रमेश अर्याल र म, किनभने we people are organic.
तिन भनेको
हामी त्यहाँको सुख दुःखको भूगोल बुझेको तिनैजना हुन्।
उसो तपाईँले चाहिँ आफूलाई नजिकको प्रतिद्वन्द्वी चाहिँ कसलाई ठान्नुहुन्छ त?
मेरो नजिकको प्रतिद्वन्द्वी भनेको अहिलेको कन्डिसनमा रमेश अर्याल र रामेश्वर फुयाल नै हो।
यो कुलमान घिसिङ उज्यालो नेपाल पार्टीका अध्यक्ष बढी अलिकति प्रोफाइल हेर्दाखेरि, अलिकति सेलिब्रेटीको रूपमा हेर्दाखेरि त त्यहाँको सबभन्दा बढी चर्चित त कुलमान घिसिङ जस्तो देखिन्छ नि तिनमा।
अब उहाँको त्यो छैन। चारौँ आँखाको साथी, समाचार सञ्चारकर्मी, बङ्गलादेशमा के भयो, ब्याङ्ककमा के भयो, सक्यो। अब त्यो दिनहरू गए। त्यो चाहिँ सामाजिक सञ्जालमा मेरो पनि अहिले हेर्नुहोस् है, म यो राप्रपामा गइकन र यो उम्मेदवार भइसँग 3000 फलोवर्स बढाएको छ। अब म के 3000 मत आयो भने? नो। मेरो त के भन्दाखेरि मलाई अहिले पनि आज दुईजना व्यक्तिलाई भेटेको थिएँ, एक ठाउँमा एउटा, एकजना एक ठाउँमा, हाम्रो आदरणीय भाइहरू मभन्दा अलिकति जुनियर, उहाँहरूले मलाई भिडियोमै बनाएर दिएन, तपाईँ जतिको विधि नीति र तपाईँ जुन चाहिँ नि एउटा लेख्न बोल्न र भन्न सक्ने, आज तपाईँले पनि मलाई त्यही भएर बोला होला नि त। यहाँनिर प्रश्नदेखि भागिरहेछन्। रमेश अर्याल हाम्रो त्यहाँको लोकल पत्रिकालाई के अरे टेलिभिजनलाई अन्तर्वार्ता दिन सकेका छैन। आजै म उहाँलाई अनुरोध गर्छु र डिबेट गरौँ भनेको छ, जसरी प्रधानमन्त्रीको डिबेट जस्तै आउनुहोस् पाँचजना, भूगोलको विषयमा कुरा गरौँ, कार्यनीतिको आउँदैनन्, कुलमान आउनु हुँदैन, राजुनाथ पाण्डे आएका थिए 10 मिनटमा भागे। भनेपछि प्रश्नदेखि भाग्ने मान्छेसँग चाहिँ नि हामी उम्मेदवारी दिइराखेका छौँ।
तपाईँसँग मैले यो पटक पटकको अन्तर्वार्ता हो होइन, तपाईँ एउटा विश्लेषक पनि र प्रखर वक्ता, एउटा बौद्धिक व्यक्तित्व भएर मैले लिइरहेको छु।
हजुर
यो रेकर्डमा रहन्छ, यो रेकर्डको फुटेजका आधारमा पछि फेरि निर्वाचनपछि हाम्रो संवाद गरौँला होइन।
हजुर हुन्छ, हस् सर।
तपाईँलाई के आत्मादेखि नै लाग्छ मेरो प्रतिद्वन्द्वी भनेको कङ्ग्रेसका रमेश अर्याल नै हुन् या एमालेका रामेश्वर फुयाल नै हुन् या कुलमान घिसिङ उज्यालो पार्टी र रासोपाका राजुनाथ पाण्डे मेरा प्रतिद्वन्द्वी होइनन्, उनीहरू निकटतम होइनन्?
यस्तो छ, अब अलिकति तपाईँलाई यो भनि नै दिँदाखेरि मैले एक एक लाइन भनिदिन्छु। हेर्नुहोस्, कुलमानजीको कस्तो छ भने उनले 3.5 महिना म यदि म मन्त्रीमा गएको भइदिए भए म त्यसरी होइन चुनाव गराएर बाहिर निस्किन्थेँ। उहाँलाई इमान्दारिताको प्रश्न छ है, 3.5 महिना के गर्न गएको, फेरि राजसभा किन गएको भन्ने प्रश्न छ, जुन तपाईँले मलाई अघि गरे जस्तै। दोस्रो के छ भन्दाखेरि राजुनाथ पाण्डे त्यहाँको अर्ग्यानिक होइन, उनले भूगोलै बजाएको छैन। जुन हामी माघ 6 गते निर्वाचनमा दर्ता गर्न गइराख्दाखेरि पनि हाम्रो क्षेत्र कहाँसम्म पर्छ भन्दा कार्यकर्ताले ऊ त्यो भिरसम्म पर्छ भनिराखेका थिए। त्यस कारणले आज जनताहरू कतिको चासो के अरे सचेत भइसक्यो भने मैले अघि भने नि, मलाई टेलिफोन पनि गर्नु पर्दैन, मलाई केही पनि बोलाउनु पर्दैन, म त त्यही सर्फेसमा च्यापसलमा भुइँमा हिँडिरहने मान्छे बाबा।
तपाईँले यसरी
अब मैले दुईवटा अर्को भनिदिएँ,
भने पनि आखिर देशव्यापी रूपमा बजिरहेको त घन्टी नै हो, प्रचार भइरहेको त रुख नै हो नि।
यसरी भनिदिन्छु पख्नु मलाई त्यसलाई। रवि लामिछानेको प्रचार भयो होला, बालेनको प्रचार भएको होला, त्यसैको उसमा चाहिँ कस्तो भने तपाईँ राम्रो र नराम्रो हरेक सङ्गठनमा व्यक्ति हुन्छन् होइन। जस्तै त्यो यासिका तामाङले त्यो कुखुराको भालेलाई घन्टी बजाउने पनि, अजय श्रेष्ठ पनि, त्यस्ता पनि त छन् राजसभामा। प्लिज तपाईँहरूले नै ट्रोल बनाएको छ यो कुराहरू होइन। अहिले म उतातिर नजाउँ, 5जना मध्येमा अब 2जनाको भनिदिन्छु। राजुनाथ पाण्डेलाई केही व्यक्तिहरूले मात्र त्यहाँनिर मन परायो, त्यो पनि मैले बनाइदिएका सङ्गठनका मान्छेहरूले। Okay finish. अब रह्यो रामेश्वर फुयाललाई 64 सालदेखि हेऱ्यो, अब के हेर्ने छ भन्ने प्रश्न छ। रमेश अर्यालमा उहाँलाई नगर प्रमुखसम्म हुनको लागि वडा अध्यक्षको एउटा भइसक्नु भएको छ 2074 सालमा। 79मा उहाँले टिकट पाउनु भएन र हामी नै थियौँ टिकट नदिनेमा पनि, र उहाँ अहिले क्याबको विद्रोही एउटा क्यान्डिडेट हो र।
र कङ्ग्रेसमै पनि तिनवटा फ्र्याक्सन छ हाम्रो क्षेत्रमा। आज तपाईँको यो स्टुडियोमा हेर्दा त तपाईँलाई कङ्ग्रेस त वा कङ्ग्रेस भन्नुहुन्छ नि, तर त्यो कङ्ग्रेस त तिनवटा फ्र्याक्सन त मैले देख्छु नि त। म त त्यो क्षेत्रको, त्यो कङ्ग्रेस भने ती मान्छे हुन्, मान्छे भने मेरा साथी होलान्, मेरा दाजुभाइ होलान्। हो, त्यस कारणले अहिलेको कन्डिसनमा मैले आफूले आत्मसात किन राखिरहेको छु भने मलाई कतिजनाले तिमी विरोध नगर, तिम्रो ठिक छ भनिरहेछन्, तर पनि अब तपाईँहरूले सोद्धाखेरि चाहिँ मैले सत्य तथ्य खोलिदिनुपर्छ।
भनेपछि 3को क्षेत्र नम्बर 3 को उम्मेदवारमा राप्रपाको सुन्दर सिंह बोहरा दह्रो क्यान्डिडेट त्यहाँको जित्ने दाबीका साथ।
अभियसली एकदम।
तपाईँले आफ्नो क्षेत्रमा आफूले जित्ने दाबी भनेर विभिन्न घटनाक्रमलाई एनालाइसिस गरेर मैले चाहिँ यो निचोडमा पुग्या हो भन्नुभएको छ नि, देशव्यापी रूपमा चाहिँ राप्रपाको कति सिट आउने आकलन छ?
हेर्नुहोस्, हामी त्यस्तो खालको 165 लिएर आएर सदनमा चाहिँ मादल बजाउँछु त्यस्तो हावादारी कुरा हामी भन्दैनौँ है।
भन्नुपर्ने कुरा मात्रै भनिदिनु न, कति आउँछ?
हामी ठ्याक्क हामी सङ्ख्याको हिसाबमा हामी 50 देखि 55 सम्म सिट ल्याउँछौँ र हामीहरूको दह्रो राम्रो प्रस्तुति हुनेछ यसपालि सदनमा।
50 देखि 60? रासोपाको चाहिँ कति आकलन तपाईँको?
अब तपाईँले फेरि मलाई विश्लेषक कि म उम्मेदवार हो?
तपाईँ विश्लेषक पनि हो, उम्मेदवार पनि हो।
र
तपाईँलाई सुरुमा पहिचान तपाईँको विश्लेषकै थियो, त्यसकारण यसको पनि विश्लेषण।
रासोपाले 40 देखि 50 सिट ल्याउँछ,
कङ्ग्रेस गगन थापाको चाहिँ 40-50 40-50, अनि एमालेको चाहिँ कति नि?
हाराहारी त्यति नै। एमालेको तपाईँको यसपालि 25 देखि 30 सिट आउँछ।
प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ
सायद उहाँहरू 9-10 सिटमा खुम्चिनुहुन्छ होला, किनभने उहाँको क्यान्डिडेट पनि म देख्दिनँ।
उहाँहरूको त एमाले भन्दा हामी ठुलो दल हुन्छ भन्छन्।
तपाईँ बिलिभ गर्नुहुन्छ कि गर्नु हुँदैन, यसपालिको निर्वाचनमा के छ भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, अब जनताहरू चेतनशील भएको कारणले 60% व्यक्तित्व प्रभावमा आउँछ। आज मै पनि त्यसैमा म व्यक्तित्व निखारेको राम्रो भन्न खोजे होइन, तपाईँहरूले कारणले ए म त तपाईँलाई टेलिभिजनमा हेरिरहेको एक दिन म हेरिरहेको सानो एकजना व्यक्तिलाई हाम्रो साथीहरूले प्रचार दिनुभयो होइन, अनि यसो हेर्नुभयो यो व्यक्तिलाई त म चिन्छु नि भने, अनि म ठ्याक्क गएँ, नमस्कार गरेँ, ओहो डाक्टर साहब तपाईँलाई त कहिले भेटौँ भनेको आज भेट्यो, हस् तपाईँ जस्तो मान्छे आउनुपर्छ हो भनेको मतलब आजको दिनमा बालेन पनि किन पपुलर भइरहेछन्, गगन किन पपुलर भइरहेछन्, विश्वप्रकाश किन पपुलर भइरहेछन्, ओली पनि समहाउ पपुलर किन भइरहेछन् भने उनले अलिकति नचाहिने काम गरे भएर नत्र त कसैले हराउँछ हो। यसपालि के छ भन्दा व्यक्तित्व प्रभावले बहुत इम्प्याक्ट पार्छ र व्यक्तित्वहरू चाहिँ प्राय सदनमा आम नागरिकले देख्न चाहिरहेछन् र त्यस कारणले यो मिक्सअप पिपुलहरू आउँछन् र त्यसले मिक्सअप गभर्मेन्ट हुन्छ।
हस्, अब तपाईँ चाहिँ अब नेतृत्व विकास र मानव संसाधन विषयमा विद्यावारिधि गरेको र एउटा विश्लेषकको भूमिकामा पनि तपाईँ खारिएको भएर हामीले अरू पार्टीले पनि जोडेर हामीले चुनावी विश्लेषण गऱ्यौँ होइन।
हजुर हजुर।
तपाईँसँग मैले सुरुको इन्टरभ्यू लिँदाखेरि विश्लेषक भनेर लिएँ र सामाजिक अभियन्ता भनेर लिएँ होइन। त्यसपछिको अर्को इन्टरभ्यू मैले आवाज पार्टीको अध्यक्ष भनेर लिएँ। यति बेला मैले तपाईँको इन्टरभ्यू चाहिँ राप्रपाको प्रवक्ता एवं उम्मेदवार क्षेत्र नम्बर 3 काठमाडौँको भनेर लिएँ। अब चुनावपछि केही समयपछि मैले फेरि इन्टरभ्यू लिनु पऱ्यो भने तपाईँको पार्टी कुन हुनेछ?
अब तपाईँले अन्तिममा पत्रकारको धर्मै हो होइन, तपाईँले त्यो खालको प्रश्न राखिदिनु भयो। म यो मुलुक जोगाउने, मुलुकलाई माया गर्ने त्यो व्यक्ति र समूहहरूको पार्टी हुन्छ र यो पार्टी भनेको राप्रपा हुन्छ। मेरो जीवन यो यही झन्डाबाट समाप्त हुन्छ।
अब यो आवाज पार्टी खारेज हुन्छ?
आवाज पार्टी खारेज भइसक्यो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचनको लागि बोकेको एजेन्डा र राप्रपाको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार डाक्टर सुन्दरसिंह बोहराको एजेन्डा के भन्ने सवालमा हामीले चुनावी संवाद गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।